के छ खबर?
एकदम ठिक यार।
हामी धेरै पछि भेटे है।
लङ टाइम। अब त्यही त हो, कार्यव्यस्तहरू त त्यस्तै छन् होइन।
एकताका थियो नि, टक्क बिहान उठ्यो अनि फोन गर्यो, ल आऊ ग्राउन्डमा खेल्न भनेर, त्यो बेलादेखि होइन। अब अहिले चाहिँ महिनामा एकचोटि फोन गरेर कहाँ छौ भन्ने बेला नि आयो होइन त।
त्यस्तो अवस्था नि आयो, किनकि अब उमेर बढ्दै गयो होइन, घर व्यवहार बढ्दै गयो, जिम्मेवारी बढ्दै गयो, त्यही त हो।
सही।
अहिले चाहिँ अहिले दुईवटा बच्चा छ।
बिहे गर्यो है? कतिवटा बच्चा? दुईवटा बच्चा छ है। सही, मिल्छ नि त्यो भन्न त होइन।
किन नमिल्ने?
के अरे, मैले त एज अ फ्रेन्ड अब दिलु पाखरिन, अब हामीले त दिले दिले भन्ने होइन, एकदम साथीको नाताले तिम्रो इन्ट्रोडक्सन चाहिँ के भनेर तिम्रो इन्ट्रोड्युस गराउन चाहन्छौ, एकचोटि भनिदेऊ न।
मेरो ओरिजिनल नेम भन्दाखेरि मेरो अब नागरिकताको हिसाबले है, नागरिकताको हिसाबले मेरो नाम चाहिँ दिलबहादुर पाखरिन, ओखलढुङ्गा, सुनकोशी गाउँपालिका, वडा नम्बर 5। र अफिसियल्ली जस्तै मेरो अफिसियल्ली अर्को युट्युब नेम भनौँ न,
ए तिमी युट्युबमा पनि छौ नि होइन?
युट्युबमा युट्युबर नेम अथवा अलिकति कलाकारिता पनि चासो भएको विषयले चाहिँ त्यहाँ युट्युबमा एक दुईवटा गीत भएको नाताले, त्यो नाताले चाहिँ अफिसियल नेम चाहिँ दिलु पाखरिन।
सही सही।
फेरि दिलु पाखरिनको पनि किस्सा छ फेरि, दिलबहादुरबाट किन दिलु पाखरिन भन्ने नि एउटा छुट्टै किस्सा छ, त्यो पछिल्लो कुरामा जोडौँला हामी।
अहिले फुटबलबाट जाऊँ न त सुरु।
हुन्छ।
अब तिमीहरू त तिमी त तिम्रो स्पेसल तिम्रो कुरा गर्नु पर्दाखेरि एउटा बौद्धमा हुर्कियो, बौद्धमा जन्मेको त्यहीँ होइन?
हो, बौद्ध जोरपाटी जन्मेको ओखलढुङ्गा, तर हुर्केको सबै जोरपाटी।
सबै बौद्धमा होइन, बौद्ध जोरपाटी एरिया।
जोरपाटी।
बौद्ध जोरपाटी एरिया चाहिँ एउटा फुटबलको लागि एउटा हब स्टेसन जस्तो मानिन्छ नि त। केटाहरू त त्यहाँबाट धेरैजना आएको छ नि त होइन?
एकदमै एकदमै एकदमै।
सो तिम्रो पालाको अलिकति केही स्टोरीहरू सेयर गर न यार।
त्यो बेला त्यहाँनिर एउटा वीरेन्द्र सिल्ड भन्ने हुन्थ्यो। त्यो बेला चाहिँ एकदम चार्मिङ श्री चामुण्डा माध्यमिक विद्यालय पहिलो स्कुल मेरो त्यहाँ। म 5 वर्षको थिएँ, एडमिसन लिन नमानेर 6 वर्ष बनाएर नर्सरी पनि भर्ना गऱ्यो।
भर्ना गरेको।
अनि त्यहाँनिर चाहिँ फेरि वीरेन्द्र सिल्डमा जोडेँ मैले। त्यहाँनिर श्री चामुण्डा माध्यमिक विद्यालय, बुद्ध एकाडेमी होला, याद छ नि, कलकत्तामा पनि एउटा New Buddha school, Sahyogee school, Saraswati school, Tej Vinayak, यहाँ थलीका कतिपय स्कुल त्यहाँनिर एउटा छुट्टै त्यहाँ थियो।
ए
त्यहाँ प्लेयरको त खानै भनौँ किन।
त्यो तिमीहरूसँग मैले कुरा रोकिहालेँ, तिमीहरूसँग खेल्ने टाइममा त्यो बेला स्कुल गेम खेल्ने त्यो अथवा त्यो सँगै स्कुल पढेको केटाहरू अहिले पनि स्टिल खेलिरहेको छ नि है?
लगभग अहिले नेपालमा चाहिँ छैन करेन्टली, उनीहरू अस्ट्रेलिया गएका छन्, तर दुई तिनजना खेल्नकै लागि गएका छन्। अब एकजना त अब सँगैको साथी, स्कुल लेभलमा खेल्ने साथी चाहिँ नेसनल क्याम्प पनि जित्यो एकचोटि।
ए ए
उहाँको नाम चाहिँ दिपक गुरुङ, आर्मीको भनौँ दिपक गुरुङ।
दिपक।
अनि त्यसपछि अर्को साथी स्टिल थिए, ऊ चाहिँ बुद्ध लामा, एनपिसीबाट खेल्थे, नेपाल पुलिस क्लबबाट, नेपाल पुलिसबाट खेल्ने, तर अहिले चाहिँ उहाँ पनि
अहिले नेपाल पुलिस क्लबबाट खेल्छ है? ए अस्ट्रेलिया गइसक्यो है? ए ठिक छ, ल त्यो पार्टमा आउँला फेरि, त्यो विदेश पलायनको कुराहरूमा आउँला।
अस्ट्रेलिया पलायन।
स्कुल गेमकै कुरा गर्दै थियौँ हामी भनौँ
स्कुल गेमको गर्दाखेरि त्यहाँनिर त्यो बेलाको स्कुल गेम भनेको वाउ फ्याक्टर हो क्या, यति गेम हुन्थ्यो कि, यति गेम हुन्थ्यो कि प्लेयरहरूलाई पढ्ने टाइम पनि हुँदैन थियो क्या।
न।
त्यो बेला अब मध्यपुर थिमी कप, आइजिपी कप, उता साँगा, त्यसपछि आएर वीरेन्द्र सैनिक कप हो, माइज कप थियो, अनि त्यसपछि आएर यहाँ कोकोला, त्यो त ठ्याक्कै पिकअप टाइम कोकोला कप, त्यसपछि आएर फेरि बालबाटिका ज्ञानोदय कप, अनि लिटल एन्जल्स कप।
हो, सैनिक कप, कोका कोला भइहाल्यो। ज्ञान।
वर्षमा 7वटा कि 8वटा गेम हुन्थ्यो, टुर्नामेन्ट हुन्थ्यो क्या,
टुर्नामेन्ट हुन्थ्यो है। केटाहरू त पढ्नै नपर्ने होइन?
पढ्नै नपाइने। त्यो बेला त्यो समय नै त्यस्तै थियो, अब त्यस्तो चार्मिङ थियो फुटबलको।
के अरे है, अनि तिमी त वनस्थलीको, तिमीलाई आफूले वनस्थलीको प्रोडक्ट भन्न रुचाउँछौ कि चामुण्डाको प्रोडक्ट भन्न रुचाउँछौ?
म प्रडक्ट त म वनस्थलीको भन्छु, किनकि वनस्थलीले गर्दा मेरो छुट्टै पहिचान छ अहिलेको समयमा, किनकि तिमी पहिला वनस्थलीबाट खेल्ने होइन भनेर त्यो त छुट्टै गर्व लाग्थ्यो हो।
वनस्थलीको है भन्छ, अहिले पनि सोध्छ है।
प्राउड नै छ, किन वनस्थलीले हामीलाई धेरै गरेका छन्।
हाम्रो यो दिपक गुरुङ दाई अनि बुद्ध लामा सबै वनस्थलीको प्रोडक्ट हो नि होइन?
हो,
अहिले त वनस्थलीको प्रोडक्ट त म्याक्सिमम्
त्यहाँ अर्को नेसनल प्लेयर पनि छ, सुनिल के अरे हाम्रो के अरे सुमन लामा, सुमन लामा पनि
सुमन लामा, ए सुमन लामा नेसनल प्लेयरको, नेसनल टिमको
नेसनल टिमका हाम्रो सुमन भाइ पनि त्यहीँबाट, किनकि त्यहीँबाट स्कलरसिप
वनस्थली है। होइन, हो वनस्थलीमा राम्रो छ। तिमीहरूलाई त्यो बौद्धबाट वनस्थलीमा चाहिँ फुटबल खेल्ने भनेर लिएर आउने होइन?
हो।
खेल्न प्लस हामी पढ्नकै लागि आयो। खास त आएको हामी पढ्नको लागि, त्यसपछि खेल्ने।
बौद्धमा राम्रो खेल्दा खेल्दै कसले लिएर आयो साँच्ची वनस्थलीमा चाहिँ?
बौद्ध त्यहाँ पनि किस्सा छ क्या, एउटा किस्सै छ। त्यतिखेर म अनि एउटा राजेन्द्र लामा, उनी पनि अहिले अस्ट्रेलिया छन् मलाई जहाँसम्म लाग्छ, अस्ट्रेलिया होइन तिनी पोर्चुगल छन्। अनि त्यसपछि एउटा साथीको नाम एउटा डिभेन्स के मगर, हामी त्यतिखेर ब्लुमुन स्कुलबाट खेल्थ्यौँ, ब्लुमुन स्कुल।
ए
अनि ब्लुमुन स्कुल र सिद्धार्थ वनस्थलीको चाहिँ फाइनल म्याच, त्यो चाहिँ हामी क्वालिफाई हुन्थ्यौँ क्या, लिगमा क्वालिफाई होइन। लिगमा क्वालिफाई हुने बेलामा चाहिँ त्यतिखेर हाम्रो स्टार प्लेयर थियो सुजन लिम्बू। त्यो बेलाका अब जस्तै अब जगजित श्रेष्ठ होइन, जग्गु, उनीहरूको पालामा चाहिँ सुजन लिम्बू चाहिँ हिरो थियो त्यतिखेर।
ए
कसैले कुनै 14, 15, 17मा कसले नजिताइ हुन्छ, त्यस्तो क्विक स्ट्राइकर, त्यस्तो फास्ट स्किलफुल होइन। त्यो बेला ब्लुमुनको स्टार उनी फाइनलमा।
ए
अनि अर्को थियो कृष्ण गोपाल स्ट्राइकर नै। लास्ट आवरमा त्यहाँनिर खेलाउने नखेलाउने भन्ने कुरा थियो कि कृष्ण गोपाललाई फाइनलमा म्याच वनस्थलीसँग। अघिल्लो म्याचहरू खेलेको थिएन कृष्ण गोपाल, किनकि उसले बी खेलेको थियो
ए त्यो स्कुल गेम खेल्दाखेरि नि बी खेल्ने
कि स्कुल गेम। त्यो बेला अर्कै थियो क्या, बिसी भनेको त अहिलेको जस्तो थिएन नि त, मजाले ए गाह्रो, ए चाहिँ गाह्रो नै, त्यति टफ थियो ए को लागि चाहिँ।
है, माहौलै अर्को थियो।
बी खेलेको थियो त्यतिखेर। त्यसपछि वनस्थलीलाई हामीले 1 मिनट चलेको 1 मिनटमा 1 गोल, 5 मिनटभित्र 3 गोल गरेका थियौँ क्या वनस्थलीलाई।
वनस्थलीलाई? ए
तर समग्रमा हामीले 90 60 खेल्यो कि 70 खेल्यो मलाई जहाँसम्म लाग्छ, 90 खेल्यो, 90 भनौँ न, अथवा 90मा हामीले 5-0को अन्तरले हामीले जितायौँ क्या सिद्धार्थ वनस्थलीलाई। त्यति खम्बामा थिएँ, त्यति खम्बा अरू थियो। त्यही हिसाबले पछि कुटनीतिक जोडेर अनि फेरि त्यही ब्लुमुन स्कुलमा नि अलिकति एडमिनिस्ट्रेसनसँग हल्का भाइस प्रिन्सिपलसँग कुरा नमिलेपछि हामी चाहिँ 3जनालाई अफर आएको थियो सिद्धार्थ वनस्थलीबाट स्कलरसिपको लागि।
ए सही सही।
स्कलरसिप पढ्ने, त्यसपछि खेल्ने।
खेल्ने।
अनि त्यसपछि यसो सोचेँ, त्यसपछि हामी बुद्ध लामा फेरि त्यहीँ खेलिरहेको थिएँ। बुद्ध लामा स्टिल सिद्धार्थ वनस्थलीबाटै खेलेको थिएँ, वनस्थली थिएँ।
ए ए वनस्थलीमा थियो? ए ए सेट त एकदम राम्रो थियो मलाई।
त्यो बेला त कुरै छैन, त्यो बेला खै म त गर्वको साथ भन्छु, सिद्धार्थ वनस्थली आयो भन्ने बित्तिकै अपोनेन्ट टिमको ढ्याङ्ग्रो बज्थ्यो क्या।
हो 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 त्यतिखेर
जस्तै अहिलेको समयमा इन्डिया आयो भने नेपालको ढ्याङ्ग्रो बज्छ नि होइन, त्यस्तो माहौल थियो क्या।
त्यस्तै हुन्थ्यो है। हो
सिद्धार्थ वनस्थली आयो भन्ने बित्तिकै ठ्याक्क ग्राउन्डमा आउने बित्तिकै त्यस्तो हुन्थ्यो क्या।
हो त्यो भएन, वनस्थलीको सेट त त्यो बेलामा राम्रो थियो नि त। अब म पनि दिपज्योतिबाट खेल्दाखेरि हामी नि वनस्थलीसँग पऱ्यो भनेपछि त्यो छुट्टै हुने क्या होइन, अर्कै हुने।
छुट्टै अर्कै
ओहो वनस्थलीमा त यो केटाहरू छ, यो केटाहरू छ भनेर त्यो ठ्याक्कै हामीले त्यो टिम स्टडी गर्नुपर्ने होइन, प्लेयरको स्टडी गर्नुपर्ने क्या।
हो प्लेयर कति क्विक छ होइन, त्यो
अब डिफेन्स यो छ होइन, किप्पर यो छ, तिमी त किप्पर हो नि त होइन, डिफेन्स यो छ, किप्पर यो छ, स्ट्राइकर यो छ भन्ने कुराहरू हुन्थ्यो नि त।
किपर एक्सन यो छ मिडल
तिमीले त स्कुल गेम खेल्दा खेल्दै नेसनल लिग पनि काठमाडौँ जिल्ला लिग खेलेको हो नि होइन?
खेलेँ मैले। स्कुल जिल्ला लिग त अन्डर 14 त पहिले खेलेँ, वनस्थली आउनुभन्दा अगाडि खेलेँ।
पहिले खेले है? ए वनस्थली आउनुभन्दा अगाडि खेले हो?
अगाडि जिल्ला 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 हुन्थ्यो नि, जिल्ला स्तरीय गेम हुन्थ्यो नि, त्यो म ओखलढुङ्गा भए पनि तर काठमाडौँ जिल्लाबाट त फर्स्ट टाइम क्याप्टेनसिप त्यही हो।
अँ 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 खेलाएको थियो है। ए तिमीले अनि मैले अर्को के कुरा जोड्न चाहेँ भने त्यतिखेर त कोका कोला कप भन्ने त एकदम खतरा थियो नि त, ठुलो थियो नि त,
को पहिला जिल्ला 1-2 वर्षपछि ठ्याक्क न त माइज कप थियो क्या, माइज कप
माहेश कप थियो त्योभन्दा अगाडि। ठिक छ, मलाई चाहिँ मैले ठ्याक्क कोकोला कपको जोडिहालेँ।
हो।
कोकोला कपमा तिमीहरू थर्ड भएको थियौ त्यतिखेर। फर्स्टको भएको थियो? सौठा भएको थियो कि हो?
फर्स्ट बाहिरको जिल्लाको प्लेयर हामीभन्दा मैले त्यो किपरले यसरी हेर्नु पर्थ्यो क्या, हात मिलाउँदाखेरि मेरो हातै हराउँथ्यो, त्यस्तो थियो क्या।
झापाको झापाको भएको थियो क्या है? त्यस्तै थियो त्यो। त्यतिखेर त माहौल छुट्टै थियो नि है।
माहौल त ओहो
जो स्कुल गेमबाट क्लब लेभलदेखि लिएर नेसनल टिमको सम्ममा टक्कर गर्ने खालको प्लेयरहरू स्कुल लेभलबाट आउँथ्यो है।
प्लेयर थियो थियो थियो।
अब अहिले त स्कुल गेम पनि प्रायः कमै हुन्छ।
एक त अहिले स्कुलसँग होम ग्राउन्ड पनि गाह्रो, किनकि वरिपरिको जुनै पहिलाको पुरानो ग्राउन्ड छ नि त्यो सबै मासिए, म्याक्सिमम् त घर बन्यो।
अँ अँ अँ
अनि अर्को कुरा केले चाहिँ त्यो यो घरेलु फुटबललाई केले चाहिँ बिगाऱ्यो भने चाहिँ यो फुटसलले बिगाऱ्यो। यथार्थ कुरा हो। कतिपय फुटसलले अब राम्रो पनि गरेछ होइन, फुटबल प्रमोट पनि गरेछ, तर कतिपय म्याक्सिमम् घाटा पनि छ क्या।
बनाएको पनि छ।
हामीसँग त्यत्रो ठुल्ठुलो 11 साइड खेल्ने फुटबल ग्राउन्डै छैन नि, टाढा जानुपर्छ,
छ छ, ग्राउन्डै छैन। खोज्दै हिँड्नुपर्छ नि, कहाँ कहाँ जाने के गर्ने बिजोग हुन्छ नि।
खोज्दै हिँड्नुपर्छ। त्यो एकाध ठाउँमा छ एउटा, त्यहीँ हाम्रो भुतखेल भयो टोखा, अब बुद्धि विकासमा त पैसै तिर्नुपर्छ, गाह्रो।
पैसा तिर्नुपर्छ। हो।
अनि अरू काहीँ पनि छैन। पहिला त्यो जमानामा अब के अरे शनिबार आउने बित्तिकै मेला लाग्थ्यो क्या, वान डे टुर्नामेन्ट।
के अरे मैले अब थोरै अब फुटबलभन्दा थोरै बाहिर निस्किन चाहेँ। फुटबल मैले त तिमीलाई त तिमी र म त +2 सँगै पढायो नि त होइन?
हो सँगै पढ्यौँ नि, बिहान आउँदै तिमी यार मेरो घरको बाटो होइन, ओ दिलु जाने होइन, जानु मन लाग्यो ल हुन्छ, अब रेडी भएर बसेको हुन्छ त यार आज म सुत्छु त्यस्तो अवस्था थियो।
है हामी के अरे तिमी मैले के जोड्न चाहेँ भने ठ्याक्कै फुटबल छोडेर पढ्न थालेँ है, फेरि एसएलसी दिएर +2 गर्न थाले हो नि फुटबल छोडेर है।
हो फुटबल छोडेर लगभग त्यहाँ स्कुल लेभल खेल्दा खेल्दा नै एउटा चाहिँ के घटना घट्यो भने त्यस्तो ठुलो त घटना, मेरो खुट्टा दुख्नु थाल्यो क्या, राइट लेग हो।
अब म फुटबल खेल्दिनँ भन्ने लाग्यो नि तिमीलाई? आफै खेल्दा खेल्दै?
आफै यत्तिकै यत्तिकै बस्दा पनि गल्ने, उठ्दा नि गल्ने, यसो गल्ने। पछि टिचिङ गएँ म त्यहाँ, अब एक्सर्साइज सेक्सर्साइज सबै गरेँ। अनि त्यहाँ भने तिम्रो बच्चैदेखि हो भने, ओहो फेरि आफूलाई फेरि दुख्नु थाल्छ। फेरि म नेपाल अर्थोपेडिक गएँ नानटार। अनि त्यहाँनिर अब अलि वरिष्ठ डाक्टर साहब नै हुनुहुँदो रहेछ, उहाँले ल क्याल्सियम खानु भने। त्यसपछि मेरो घुँडाको पाङ्रा पुरै चर्केर यस्तो सरेर रहेछ, जुन गोलो पाङ्रा हुन्छ नि त्यो पनि फुटेर यसरी चर्केर रहेछ क्या।
त्यो म ठ्याक्क अहिले एउटा कुरा जोडेँ भने घुँडाको पाङ्रा तिमीले भन्यो जो त्यो घुँडाकै हाम्रो त्यो क्यान्सर भएर तिम्रो एउटा साथी पनि बितेको हो नि होइन?
हो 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 कुमार लामा हो, वनस्थलीबाट खेल्ने।
फुटबल कुमार लामा फुटबल खेल्दा वनस्थलीबाट खेलेको नि।
उसको पनि त्यतिखेर पिकअप टाइम थियो। त्यतिखेर चाहिँ कस्तो भयो कसरी भयो भने ऊ आफूलाई थाहा भएन रहेछ। ऊ 17को क्याम्पमा थियो, अन्डर 17को सेलेक्सनमा थियो।
अन्डर 17को? ए ए ए
अब पेन भइरहेछ खुट्टा, उसले भन्दाखेरि कि अहिले त ऊ बितेर गयो। पेन हुने र त्यही पनि अब त्यहाँ 17 ट्रेनमा त अब सेलेक्सन टाइममा त दौडिनु पऱ्यो, त्यो प्याराफिट मरेर दौडिन्थ्यो अरे।
दौडिनु पऱ्यो नि अब।
तर पछि चेक गर्दा त्यहाँ ट्युमर भएछ।
पछि त्यो अनि तिम्रो के भयो? तिमीलाई के भन्यो डक्टरले चाहिँ?
त्यसपछि अब सक्यो। त्यसपछि अब नखेल्यो भने अब खेल्नै नमिल्ने, अब कि त अब अपरेसन गर्नुपर्ने।
नखेले भनिदियो?
अब त्यहाँनिर फ्यामिलीलाई त बल्ल बल्ल घुर्काई घुर्काई स्कुल भागी भागी होइन, स्कुल छोडी छोडी फ्यामिलीको कुरा नमानेर बुवा आमाको कुरा नमानेर एक्लो छोरा पनि यस्तो ए हुन्छ बाबा नेसनल खेल्ने हो होइन, देशलाई खेल्ने हो।
त्यो एउटा जोस छुट्टै थियो नि होइन?
त्यो बेलाको स्पिरिट भनेको त्यो बेला त हामीले मनबाट खेल्थ्यौँ नि त।
हो नि।
त्यो भने त्यो बेला थियो, त्यो बेला पैसा पनि थियो होइन, एबी खेल्ने बेलामा थियो, तर हामीलाई पैसाको मतलब हुँदैन थियो क्या।
हो।
हामी टिममा कसरी पढ्ने, म टिममा कसरी पढ्ने र त्यहाँबाट प्रतिनिधित्व कसरी गर्ने, हामीले खेल्न पाए हुन्थ्यो कि त्यो बेला होइन।
हो हो।
अब त्यसपछि मनैदेखि खेलेपछि त अटोमेटिकली गेम त्यत्तिकै राम्रो भयो नि त। त्यहाँ पैसाको लालच भएन, त्यहाँ सेटिङको कुरा भएन होइन, म्याच फिक्सिङको कुरा भएन होइन।
हो त नि,
त्यहाँ बेला त त्यहाँ जितेपछि के अरे टिममा परेपछि त गेम खेलेपछि चाहिँ how to win, जसरी पनि जित्नु पऱ्यो र गेमले जित्नु पऱ्यो फेरि खेलेर, त्यस्तो अवस्था थियो।
जित्नु पऱ्यो होइन। होइन तिमीहरूको त्यो तिमीहरूको सेटहरू, तिमीहरूसँग खेलेको केटाहरू म अहिले पनि यसो वाच गरेर हुन्छु, सबै एकदम राम्रो राम्रो केटाहरू थियो कि। अब आफ्नै हाम्रै साथीहरू सुनिल खैरेहरू होइन, उम्मिदहरू, सुजनहरू, रोमनहरू, धेरैजना छन् केटाहरू।
हो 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 छन् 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 हो छन् छन् छन्
तिम्रो साथी मेरो साथी पनि छ नि त, हाम्रो एउटा कम्बाइन साथीहरू पनि छन्। अनि मैले नचिनेको केटाहरू जस्तो रमेश दङ्गाल अहिले हाम्रो एपिएफको कोच पनि हुनुहुन्छ उहाँ, तिम्रो साथी भयो होइन।
हो साथी हो हामी पूर्व
अब बुद्ध लामाको कुरै गरौँ होइन, एपिएफबाट सरी हाम्रो नेपाल पुलिस क्लबबाट नि खेलिसक्नु भएको छ होइन।
हो हो।
जस राम्रो राम्रो केटाहरू, दिपक गुरुङ दाईको त कुरै नगरौँ होइन।
त्यहाँ रमेश घिसिङ पुरानो सक्षम नगरबाट खेल्थे होइन, सक्षम नगरबाट खेल्थे, अहिले ऊ पनि पलायन।
सरस्वती है त्यही त होइन।
किन एकदम क्यापेबल प्लेयर तर नेसनल टिमबाट पढ्न सकेन।
तिमीहरूको एउटा त्यो तिमीहरूको बेलाको एकदम राम्रो थियो केटाहरू, एकदम राम्रो थियो, मलाई याद पनि आउँछ। अनि मैले चाहिँ ठ्याक्क तिमीलाई के भन्न चाहेँ भने फुटबल खेलेर केही हुँदैन जस्तो लाग्यो भनेर छोडे होइन, इन्जुरीले गर्दाखेरि छोडेको है।
त्यो होइन, इन्जुरीले हो।
फुटबलमा त्यतिखेर त थियो नि त होइन, खेलौँ खेलौँ भन्ने।
अनि त्यो बेला त प्यासन थियो नि, त्यो जो चाहिँ के अरे पैसामा लिप्त, पैसामै होइन यसरी।
त्यो चाहिँ एकदम त्यो हिसाबले पनि खेल्ने प्लेयर एकाजना मात्रै थियो कि, त्यो बेला त्यस्तो समय नै थिएन।
हो नि, हामी त कहाँ बस भाडामा खेल्न गयो नि त नुवाकोट, होइन त?
हो, रमाइलोको लागि, रमाइलो पनि प्लस हामी त प्यासन थियो नि त, एकदम प्यासनेट थियो नि त।
हो, अब केटाहरूले भनेपछि फेरि नाइ नभन्ने क्या हामी, होइन?
हामी ठ्याक्क ल ए यहाँ आएर खेलिदिनु पऱ्यो होइन, र आउने भाडा जाने भाडा खर्च, अब जित्यो भने हामी हेरिदिउँला भन्ने हिसाबले पनि हामी नुवाकोट होइन, त्यो बेला नुवाकोट, यता यता के अरे लमजुङतिर, यता बेसरतिर
धेरै ठाउँमा गयो होइन? है, गयो नि।
धेरै गयो।
के अरे ठिक छ, फुटबलको अब यस्तो कुराहरू भइहाल्छ होइन, फुटबल खेलेर यहाँसम्म आइयो, फुटबललाई नै भनेर आइयो। अब अहिले त अहिलेको भाइहरू जस्तो अहिले जुन हाम्रो अब एकाडेमीहरू खोलिरहेछ सबैजनाले, जुन अब ट्रेनिङहरू दिइरहेछ, तर यो सबै राम्रो इन्फ्रास्ट्रक्चर हुँदा हुँदै पनि नेसनल लेभलमा पुग्ने टाइपको प्लेयरहरू नपाउनु कारण चाहिँ के होला त? हामीले के जस्तो लाग्छ तिमीलाई भन त?
मेन कुरा त हाम्रो अल नेपाल फुटबल एसोसिएसनमा नै एन्फामै हो यार।
एन्फामा है, एन्फा नै अलि त्यस्तै एन्फा।
एन्फा पनि विवादित छ होइन। अब सबै कुरा अब त्यहाँनिर छन्, अहिले पनि प्लेयरहरू छन्, तर अहिलेमा कमजोरी के छ त प्लेयरमा भन्दाखेरि मेन कुरा त अनुशासित नै छैन प्लेयर मात्र, कोच पनि त्यस्तै। जुन कोचदेखि लिएर जुन क्लबको अफिसियल टिम छ नि, बढी एग्रेसिभ हुने क्या, अति नै क्या।
है,
त्यो चाहिँ के, त्यो अब के हो, कसरी अब त्यो हो, अब चेस जस्तो त होइन अब फुटबल होइन, त्यहाँ गर्मी हुन्छ, घम्सा घम्सी हुन्छ, रगत ताते हुन्छ होइन, प्रेसर हुन्छ, प्रेसरको गेम हो।
त नि,
तर त्यहाँ चाहिँ हाम्रो अहिलेको समयमा चाहिँ यस्तो कमजोर देखाएको छौँ क्या, सिडी होस्, डी क्वालिफाई होस् अथवा सी लिग होस्, बी पनि होस्, ए झन् अनुशासन भनेर त जेरो।
जहाँ पनि त्यही। अब हेर न, जिल्ला लिगमा रेफ्री कुट्न गएर हुन्छ, भिडियोहरू अहिले भाइरल भइरहेछ नि होइन?
त्यही त भनेर त खोइ त अनुशासन। अब बल्ल बल्ल अब जस्तै अब एकाडेमीहरू खोल्दैछ होइन, अब हेरौँ अब अहिलेको यो आउने अब जेनेरेसनमा आउँदै गरेको जेनेरेसनले चाहिँ अब त्यहाँबाट शिक्षा कस्तो पाउँछ त, त्यहाँबाट चाहिँ अलिकति खै केही अब नेसनल टिममा केही होला कि।
है, नेपाली फुटबल फलो गरिरहेको छौ?
जान्छु म, हेर्नु जान्छु बेला बेलामा, गएर आउँछ, न्युज पढ्ने
गएर हुन्छ न्युजहरू पढ्ने यताउता गरेर हुन्छ। कस्तो लाग्छ नेपाली फुटबल त जुन बेलामा पिकमा थियो हाम्रो टाइममा, अनि अहिले अब हामी नखेल्दाखेरि त झन् तल आयो नि, तिमीलाई के लाग्छ झन् माथि जानुपर्ने ठाउँमा झन् तल आएछ नि त
नै माथि जानुपर्ने, त्यही त भन्दैछु त, हाम्रो नेतृत्वमै कमजोर छ क्या।
है?
खोइ त पहिलाको जस्तो एकाडेमी खोइ त एन्फा एकाडेमी,
गेम खोइ, ग्रासरुटको गेम खोइ, स्कुलको गेम खोइ।
हो त, निराजन मल्लको टोलीबाटको खोइ त के अरे एन्फा स्ट्रक्चर खोइ त त्यहाँबाट प्रडक्ट, जगदीश श्रेष्ठदेखिको
त नि होइन, एन्फाको कुरा नजोडौँ, एन्फाको कुरा गर्दै गयो भने यो पोडकास्टमा होइन दुई घन्टा पनि गर्न सकिन्छ कि एन्फाको कुरामा चाहिँ।
नजाउँ है, त्यो फेरि अर्कै हो, प्रोग्राम चाहिँ अर्को
एन्फा त अब कहाँसम्म के भयो, गणेश थापा अब अहिलेको होइन, त्यो कुराहरू गऱ्यो भने त्यो लामो हुन्छ। सो यो पाटोलाई छोडिदिउँ अलिकति होइन। अब फुटबल ट्याक्क छोडियो, पढाइतिर लागियो, अनि त्यसपछि म्युजिसियन पनि बनियो नि होइन?
पढाइ त्यहाँबाट फुटबल खेल्दै खेल्दै म्युजिक पनि रुचि पहिलेदेखि, अब स्कुल लेभल पहिलादेखि नै यता फुटबल खेल्नुभन्दा अगाडि पनि गीत गाउने गर्थेँ,
गर्थ्यौ?
गीत गाउने गर्थेँ। अनि त्यहाँनिर चाहिँ होइन म्युजिक सिक्नुपर्छ भन्नुहुन्थ्यो एउटा म्याम।
तिमीलाई त मैले गीत गाउनलाई कलेजमा नि बोलाएँ नि होइन, एमआरएममा होइन?
हो त, हाम्रो के अरे एमआरएम हो त, रमाइलो थियो त्यतिखेर
तिमी अनि म्युजिकतिर कसरी लाग्यो यार फुटबल खेल्न लागेकोमा? किनभने नर्मली अब हामी यसो हेर्दाखेरि फुटबल प्लेयरहरू त अलिकति केही पनि नजानेको टाइपको होइन, अरू एक्स्ट्रा एक्टिभिटिजमा केही नलागेको अलिक डल टाइपको चाहिँ हुन्छ नि केटाहरू।
नै।
अब तिमी त अब फुटबल पनि खेल्थ्यौ, गीत पनि गाउँथ्यौ नि त होइन, कसरी लाग्यो यार?
गाउँथ्यौँ। त्यो बेला ठ्याक्कै अब त्यही बेला खेल्दै खेल्दै पनि म वंशाली पढ्दा पढ्दै पनि ट्रेनिङ सकाएर म फेरि म्युजिक इन्स्टिट्युट पनि
जान्थ्यौ?
जान्थ्यो क्या। त्यहाँ नजिकै श्रीकृष्ण गुरुकुल सङ्गीत पाठशाला भन्ने चाहिँ एउटा साथी पनि त्यहाँ मैले देखेँ कि तिनीहरूको बाँसुरी के गर्छ त, बाँसुरी सिक्दो रहेछ, ल मलाई पनि भोकल क्लास गर्नु दियो। हुन त हाम्रो पनि त्यो स्कुलमा नै थियो। अब त्यहाँनिर एउटा लिजर पिरियडमा त्यहाँनिर क्लास पनि हुन्थ्यो, म्युजिक सिकाउँथ्यो त्यहाँ पनि। त्यहाँ त पर्याप्त त हुँदैन, त्यसपछि म्युजिक पनि सिक्दै पनि गएँ। लास्टमा ठ्याक्क अब मेरो नि अब स्कुल करियरदेखि अब आफ्नै इन्जरीले गर्दाखेरि ठ्याक्कै एन्डिङ पनि हुनु लास्टमा। अनि एसएलसी पासपछि त्यसपछि म फेरि +2 गरेँ। फेरि +2 फेरि साइकोलोजीमा गरेँ फेरि है।
थाहा छ मलाई, याद छ।
अब साइकोलोजी तिमी हामी सँगै पढ्थ्यौँ, तिमी के ठ्याक्क कमर्स ए बिजनेस पढ्थ्यौँ होइन।
म बिजनेस स्टडी पढ्थेँ।
अब बिजनेस पढ्दाखेरि म के अरे 11 पढेँ, 11 त कट्यो। अनि त्यसपछि ठ्याक्क अनि होइन फेरि मलाई उस पनि पढ्ने इच्छा थियो कि ललित कला
ए
होइन। अनि त्यसपछि फेरि त्यहाँ 11 पढ्दा पढ्दा पनि फेरि मैले ललित कला जोइन गरेँ। अनि त्यहाँबाट फेरि साङ्गीतिक उडान फेरि ट्र्याक चेन्ज भयो।
म्युजिक फिल्डतिर लाग्यो होइन।
म्युजिक थिएटरलाई फेरि म्युजिक थिएटर प्यासनेट त अब पुरै खतरा सिङ्गर बन्छु भन्ने त सोच्थेँ। पछि त्यही त हो,
फर्स्ट गाना कति कुन सालमा रेकर्ड गरेको तिमीले?
त्यो 2010 होला सायद, 2000 हुन त अब अफिसियल्ली पहिलाको त आएन, त्यो के के भयो पछि चाहिँ 2010मा जस्तो लाग्यो।
10मा के अरे फुटबल जर्नीलाई टक्क फुल स्टप लगाएर
तर लोकल गेम त खेल्थेँ, लोकल गेम खेलेँ।
लोकल गेम त खेल्थ्यौ, जे
अब CD qualify खेलेँ पछि होइन, आउट अफ पोजिसन होइन सँगै खेल्यौँ नि।
डी क्वालिफायरहरू खेल्यो होइन। हामी सँगै खेल्यो नि, एउटै ठाउँबाट खेल्यो नि हामी, एउटै क्लबबाट।
अनि पछि बी पनि खेल्यौँ हामीले।
के अरे ठिक छ, फुटबल खेल्दा खेल्दै टक्क म्युजिकतिर लाग्यो। अनि अब अहिलेको म ठ्याक्क कुरा अलिकति जोडिहाल्छु। अहिले तिमी राजनीतिज्ञ के भन्छ त्यसलाई, राजनीतिज्ञ नै भन्छ होइन? तिमी अहिले वडा सदस्य आफ्नो ठाउँको, अनि राजनीतिमा चाहिँ कसरी लाग्यो यार तिमी यार, ल भन त मलाई।
राजनीतिमा अब त्यो समय परिस्थिति क्या, नेपाल समय परिस्थिति पनि त्यसपछि फेरि अलिकति कम्युनिजममा चाहिँ आस्था भयो।
ओखलढुङ्गाको कति वडाको सदस्य तिमी?
ओखलढुङ्गा सुनकोशी गाउँपालिका वडा नम्बर 5 मूलखर्क
वडा नम्बर 5 को वडा सदस्य तिमी।
वडा सदस्य।
वडा अध्यक्ष बाहिर जाँदाखेरि
कार्यवाहक पनि चलाएँ,
कायम मुकायम के भन्छ, कार्यवाहक अध्यक्ष पनि तिमीले चलायो होइन।
कार्यवाहक कार्यवाहक अध्यक्ष पनि चलाएँ।
अनि एउटा फुटबल खेलिरहेको, त्यो फुटबल खेल्दाखेरि त रिस राग होइन, त्यो अब हुन्छ नि त होइन, धेरै हाइपर भएर हुन्छ नि त होइन।
हो त, हो त, त्यहाँ त्यो बेला त हो त।
अब त्यो मान्छे म्युजिक फिल्ड चाहिँ अलिकति नम्र टाइपको, सरल टाइपको हुनुपर्ने त्यो नेचर होइन, ठ्याक्क दुइटा नेचर क्रस भयो होइन। अनि तिम्रो थर्डमा आयो पोलिटिसियन होइन।
फेरि राजनीति पोलिटिसियन।
अब पोलिटिसियनमा त छक्का पन्जा बढी गर्नु पऱ्यो नि त होइन। त्यो तिनवटा मिक्सचर भयो नि त होइन। तिम्रो अहिले त ठ्याक्क तिम्रो नेचर कस्तो छ त मलाई भनिदेऊ त्यहाँ।
अहिले नि शालीन चाहिँ
तिमीलाई भनेपछि म्युजिकले चाहिँ अलिकति बढी प्रभाव पार्यो होइन?
पार्यो, किन पार्यो। अब शास्त्रीय सङ्गीतको अब त स्टुडेन्ट
फुटबलबाट अनुशासन सिक्यौ, म्युजिकबाट सरलता सिक्यौ, अनि राजनीतिज्ञबाट चाहिँ के सिक्यौ ल भन त?
सरलता हो, राजनीतिकबाट अब संयमता, शालीन होइन, त्यहाँबाट त मान्छेको अब विचार, भौतिक, अब त्यहाँनिर अब दर्शनका कुराहरू अलिकति कम्युनिजममा नि आस्था राख्ने भएर
ओके, छुट्टै भयो नि होइन। अनि काठमाडौँमा बसिरहने मान्छे अनि उता वडामा जाने भ्याउँछ त?
भ्याइन्छ।
टाइम म्यानेज कसरी गरिरहेको छ?
टाइम म्यानेज त यस्तो हो, अब अहिले केही आफ्नै पर्सनल कामले गर्दा म काठमाडौँ आएँ, किनकि मेरो त फ्यामिली सबै यहीँ छ, बच्चा बच्ची श्रीमती यहीँ छन् होइन।
यही छ, त्यही त नि।
अनि ठ्याक्क म्यानेज गरेर फेरि गाउँ गइहाल्छु म, गाउँ बस्छु, गाउँ काठमाडौँ, गाउँ काठमाडौँ।
त्यहाँ गएर बसिरहनु पर्ने त्यस्तो काम हुन्न, त्यस्तो हुन्न
त्यस्तो अवस्था त छैन, अब किनकि कार्यकारी होइन नि त वडा सचिव, कार्यकारी त अध्यक्ष हुनुहुन्छ होइन।
हो त नि। वडा कार्यकारी अध्यक्ष हुने भयो।
अनि त्यसपछि अरू त वडा सचिवले चलाउनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ। अरू भने त्यही हो, कहिलेकाहीँ अब गाउँ समाजमा अब कति व्यक्तिहरूको त आवाज दबिया हुन्छ, आवाज पुग्दैन वडा अध्यक्षसम्म, गाउँपालिकासम्म पुग्दैन, त्यसको बाटोको रूपमा चाहिँ वडा सदस्य।
वडा सदस्य के अरे दुईवटा बच्चा, छोरा एउटा छोरी एउटा, पहिलाको छोरी अहिलेको छोरा।
पहिलाको छोरी, त्यसपछि छोरा।
अनि छोरालाई के बनाउनु त? अब हुन त उनीहरूको चोइस आफ्नै हुन्छ होइन, त्यसरी भन्न त मिल्दैन।
हुन त
तिमी अब फुटबल पनि खेल्थ्यौ, म्युजिसियन पनि थियौ होइन, अनि पढ्न पनि जे होस् एसएलसी दिनुपर्छ है भनेर टक्क स्कुल चेन्ज गरेर भयो नि तिमीले एसएलसी दियौ।
हो हो
अनि अहिले आएर फेरि राजनीतिमा पनि लाग्यौ, पछाडि अलिकति ब्याकग्राउन्डको त्यो जबहरू भनेको छुट्टै छँदैछ। सो त्यो कुराहरू त तिमीलाई त सबै कुरा छ नि त।
छुट्टै छ त।
अनि मेरो छोराले चाहिँ यो चाहिँ गर्यो भने चाहिँ मैले जतिको स्ट्रगल चाहिँ यसले गर्नु पर्दैन है भन्ने कुराहरू छ दिमागमा। जस्तो फुटबल खेलोस्, फुटबल खेलेर माथि जाओस् भन्ने छ कि, अथवा होइन बच्चैदेखि बरु म्युजिकको लागि अलिकति टाइम दियोस्, म्युजिसियन बनोस् भन्ने छ कि, अथवा राम्रो पढेर टोटल्ली अलग फिल्डमा गरोस् भन्ने छ? के लाग्छ तिमीलाई? के सोचेको छौ होला नि त?
छोराछोरीको बारेमा है।
छोराछोरीको बारेमा अब बेस त मैले बनाउने हो पहिला, किनकि पहिला किन मैले बेस बनाउने हो, किनकि मलाई थाहा छ नि त बुवा आमाले कतिको स्ट्रगल गरेर छन् होइन, त्यो मलाई थाहा छ। बेस मैले बनाउने, बेस बनाएपछि यदि बिजनेस गर्न सक्यो भने उसलाई कहीँ दायाँ बायाँ हेर्नु परेन। यदि नेपालमा टिक्नलाई चाहिँ व्यवसाय गर्न सक्यो भने सानो होस् या ठुलो होस्, सानैबाट स्टार्ट गरेर व्यवसाय गर्ने अब बिजनेसम्यान बन्नु सक्यो भने चाहिँ ऊ अब्रोड जानु परेन। एसएलसी आफ्टर +2 पढ्यो, ब्याचलर गर्यो, फुटबल नखेलाउने।
फुटबल नखेलाउने? नखेलाउने है फुटबल। अब यस्तो मैले त के सोध्छु भने जिग्रे सुन न मेरो कुरा है, मैले चाहिँ के सोध्छु भने जस्तो अब हामी नि फुटबल खेल्ने भनेर हिँड्यो कुद्यो होइन, सबै कुराहरू त्याग्यो, कतिपय ठाउँमा हामीले कति कुराहरू हामीले छोडेर पनि आएछ क्या फुटबलको लागि।
अहिले हो त,
अब हाम्रो बच्चाहरूले चाहिँ त्यो गर्न नपरोस्। अनि नेपालमा फेरि फुटबल खेलेर त्यस्तो धेरै पनि केही गर्न सकिन्छ जस्तो पनि त्यो फिल हुँदैन नि आजकल है।
कोही छैन, कोही छैन।
छैन नि, छ त छैन।
अहिले जति पनि नेसनल, अब कुरा अलिकति बाहिर गयो होइन, जति पनि अब के अरे अब नेसनल प्लेयरका ऊ हस्तीहरू छन् नि, सबैजना के सफल भएको छ नि त?
छैन।
अब उपेन्द्र मानसिंह दाई अलि देखिएको है, त्यसपछि लिएर राजकाजी शाक्य अस्ति दाई, त्यसपछि बालगोपाल महर्जन देखिएका, अनि हरि खड्का दाई,
बालगोपाल महर्जन अलि पछि आएर अब अनिल गुरुङहरू, जुमान राई पनि अहिले फेरि अस्ट्रेलिया नै गइसक्नुभयो होइन।
एकाधजना मात्र टिकेका छन् क्या। अब त्यो कसरी टिकेका छन् त, अब त्यो ए ब्रोडकास्टमा भन्नै परेन, सबैलाई छर्लङ्गै छ क्या होइन, नत्र त कहाँ छ त, खै खै त प्लेयरको भविष्य खै त।
त्यही त नि, त्यही त त्यो
अब म आफै ल पछिको समयको फेरि म्युजिसियन, खोइ त म्युजिसियनको पनि भविष्य खै, एक्टरहरूको भविष्य खै त नेपालमा।
हो नि। राजनीति त गर्नुपर्छ है।
राजनीति, अब राजनीति गर्नुपर्छ भने त अहिलेको समाजमा त हरेक युवाले राजनीति त बुझ्नुपर्छ।
तिमीलाई चाहिँ साँच्चीकै तिमीलाई भन्नु पर्दाखेरि चाहिँ राजनीतिमा आउँछु जस्तो लागेको थियो त पहिला?
नै त्यो त सोचेको थिएन नि, कहाँ कहाँ त्यो बेला यार, त्यो बेला फुटबल प्लेयर बन्ने, देशको लागि खेल्ने होइन, त्यस्तो सपना बोकेको मान्छे कहाँ नि, त्यो राजनीति त धेरै टाढा कुरा
सोचेको थिएन है। टाढाको कुरा नि। तिमी त कन्सर्टतिर नि हिँड्यौ नि होइन एक ताका त।
हो त। त्यतिखेर
यो फोटो कहिलेको?
2010
2010। यो कहाँको कन्सर्ट हो यो?
यो नारायणघाट क्याम्पस चौर भन्छ हामीले, एकदम।
तिमी यस्तो पातलो थियो है त्यतिखेर है, अहिले मोटाएर टक्क जिउ सिउ लगाएर।
त्यो बेला अब त्यो चाहिँ ठ्याक्कै अब फुटबल खेल्दा खेल्दै पनि
यो कहाँको?
त्यो धरान,
यो चाहिँ धरानमा पनि गऱ्यौ है तिमीहरूले?
धरानबाट पछि फेरि त्यो टुर जस्तो थियो, त्यतिखेर हाम्रो तिनवटा ब्यान्ड थियौँ।
तिनवटा ब्यान्डले एउटै ठाउँमा गरे? यो कहाँको हो?
यो आलिसान होटलमा, यहाँनिर भित्र ब्यान्डमा, आलिसान होटलमा
ए हाम्रो एलिसनको? ए ए ए यो तिमीहरूको crew member, band member भनौँ न होइन?
यहाँ crew member, band member अनि इभेन्ट, ब्रिटिस इभेन्टको दाईहरू साथीहरू।
उहाँहरू कहाँ छन् अहिले सबैजना?
हाम्रो ब्यान्ड म्यानेजर दाई यहाँ हुनुहुन्न होइन, अब यहाँको बिटुज इभेन्टको अब इभेन्टको दाईहरू चाहिँ मेन विशाल श्रेष्ठ दाई अहिले नारायणगढै हुनुहुन्छ, उहाँले अझ पनि बिटुज इभेन्ट चलाउँदैछन् होइन।
तिम्रो
अनि एउटा चस्मा लगाउने दाई हिम श्रेष्ठ दाई, उहाँहरूकै पार्टनर, उहाँ अहिले कलर व्यवसाय हुन्छ, पेन्ट्स।
पेन्ट्स
अनि हाम्रो अर्को विकास दाई अहिले यहाँ बिजनेस गरिरहेको छन्।
ओके।
अरू अब ब्यान्ड मेम्बरहरू प्रियस श्रेष्ठ, यिनी अब्रोड बेस गिटारिस्ट, अनि हाम्रो रिदम गिटारिस्ट त्यहाँ किरण शेरचन होइन, ऊ अहिले यो के अरे भिडियो सिडियो एडिट गर्छन्।
यो बेलामा अब ठ्याक्कै कति पाउँथ्यो पैसा? के पारिश्रमिक केही तोकेको थियो
पारिश्रमिक मेरो उसलाई थाहा होला, के अरे म्यानेजर,
म्यानेजरलाई? म्यानेजरले तिमीहरूलाई डिस्ट्रिब्युट गर्ने होइन?
त्यसपछि म्यानेजरले डिस्ट्रिब्युट गरेर उसँग थियो।
अनि
हाम्रो चाहिँ लिडर चाहिँ फेरि ड्रमर थियौँ क्या साथी,
ए तिमीहरू त यो बेलामा एउटा लोकल ब्यान्ड जस्तो थियौ नि त, अनि तिमीहरूले धरानमा गएर कसरी चान्स पायो त्यहाँ?
लोकल ब्यान्ड हो। एक त एक त दाई हुनुहुन्थ्यो, अब त्यतिखेर हाम्रो सानोतिनो प्रोग्राम पनि हेर्नु भएको थियो दाइले। अनि यतिखेर चाहिँ हामी धरानबाट फर्किँदै यो कोशी ब्यारेक, त्यतिखेर हामीसँग कबे ब्यान्ड दाइहरू थिए, कबे ब्यान्ड, त्यसपछि अनुप्रास्थ ब्यान्ड, त्यसपछि the vintage band, हाम्रो तिनवटा ब्यान्ड त्यो हाम्रो मौका भएको थियो।
कोशी ब्यारेजको पनि सँगै थियो। ए
अनि हामीलाई दिपेश दाइले भन्नुहुन्थ्यो क्या, वाह यार तिमी क्या लकी छौ यार, यो उमेरमा तिमीले यार यत्रो बिग स्टेज,
यो बेला कति वर्ष थियो तिमी यो टाइममा?
यो ठ्याक्कै 22-23 वर्ष भन्नुहुन्छ।
22-23 वर्षको केटा फुटबल छोडेर म्युजिकमा लागेर कबोयहरूसँग सँगै एउटा स्टेज सेयर गरेको होइन, बबाल हुने होइन, खतरा हुने।
अनुप्रस्थ ए अहिले उहाँ लिजेन्डहरू
अब अहिले त हामीले के सुन्छौँ नि यार कबवेबको होइन, अनुप्रस्थको अझै नै हामी स्टिल गीतहरू सुनिरहेको हुन्छौँ।
अझ पनि हो त, हो त।
के अरे अब फोटोको ठ्याक्क कुरा गरिरहँदाखेरि अब त्यो म्युजिक फिल्डको त्यो भयो, यो कुन बेलाको फोटो यो हामी फुटबल खेल्दाखेरिको कुन बेलाको हो यो?
यो हामी वीरेन्द्र सैनिक कप है,
सैनिक कप। तिमीहरू यो बेलामा के भएको थियो?
यही चाहिँ हामी विन नै गरेको टाइटल उचालेको थियो त्यतिखेर, हामी फर्स्ट भएको थियो।
टाइटल विनै गरेर
यहाँ छन्, यहाँ नि अहिले धोमेल छन्, सन्तोष गुरुङ यतिखेर यिनी पनि सन्तोष गुरुङ त्यतिखेर एन्फा एकाडेमी प्लेयर है।
धमिलो छ है। चिन्छु म। एन्फाको प्रडक्ट हो।
अनि 2 नम्बर लाउने हाम्रो नेसनल क्याम्प पनि जितिसकेका दिपक गुरुङ साथी, त्यसपछि यिनी धीरज श्रेष्ठ अस्ट्रेलिया, सुजन धिमाल अहिले पनि छन्, अनि प्रदीप भट्टचन, अनि त्यसपछि आएर धीरज श्रेष्ठ, अनि सोनाम, अनि त्यसो 18 नम्बर छ नि रोमन श्रेष्ठ, उतापट्टि ठ्याक्कै याद भएन, राजेन्द्र तामाङ, मक्कर गुरुङ, अनि 1 नम्बर लाउने मै भयो कि।
तिमी भइहाल्यो।
अनि त्यसपछि आएर 8 नम्बर सुबिन श्रेष्ठ हाम्रो क्याप्टेन। त्यसपछि आयो हाम्रो अर्को साथी, ठ्याक्कै नाम बिर्सेँ उहाँको चाहिँ होइन, सरी त्यसलाई, अर्को 9 नम्बर बुद्ध लामा, अनि उतापट्टि भाइ त्यो पदम जस्तो लाग्छ त्यो
ओके, यो बेलामा तिमीहरू ट्रफी उचाल्यो?
हो,
ट्रफी उचाल्यो। यो सेट राम्रो थियो नि त तिमीहरूको, यो वनस्थलीको लगभग गोल्डन सेटै भन्ने नि हुन्छ है यो बाबाले यो सेट खतरा
यो सेट दामी थियो हो हो। अझ एकजना लास्ट डिफेन्स मिसिङ, तिनीको चाहिँ ठ्याक्कै योभन्दा अगाडि चाहिँ 10मा थिएन क्या
यो फोटोमा है। ठ्याक्कै स्कुल गेम खेल्दाको अर्को फोटो पनि हेरौँ। यो फोटो कहिलेको? यो कोकाकोला कपको तिमीहरू सेकेन्ड रनअप भएर स्कुलमा आएर खिचेको टाइमको हो यो होइन।
हो, यो गोलको सेकेन्ड रनर हो, स्कुलमा आएर ट्रफी सेट बुद्ध लामा, अनि त्यसपछि आएर उम्मिद, अनि सुनिल भण्डारी छन्, अनि त्यसपछि सुजन खत्री छ, विशाल यतिखेर स्ट्राइकर हाम्रो प्रदीप मगर, बुद्ध लामा भएको, रोमन भएको,
हाम्रो बुद्ध लामा भइहाल्यो, उम्मिद भइहाल्यो होइन, सुनिल भण्डारी पनि छ क्यारे, सुजन भइहाल्यो, खत्री भइहाल्यो, सुनिल भण्डारी यहाँ छ। यो सेट पनि बबल सेट है।
यो पनि राम्रो, एकदम एकदम राम्रो थियो।
यो सेटसँग सन्तोष गुरुङ पनि थियो।
यो सन्तोष गुरुङ पनि थियो अझै पनि
यो सेटसँग हामीले
ड्र एकचोटि त तिमीहरूसँग त हारेको थियौँ नि हामी, त्यो लास्टमा हो, लास्टमा त्यो बेला त धाँधली गऱ्यो नि वीरेन्द्र सैनिकले,
है सैनिकमा क्वार्टर फाइनलमा हामी पेनाल्टीसम्म गएको थियो है।
हो पेनाल्टीमा हामी लस भयो हामी त्यो बेला, हामी फर्स्ट टाइम त्यतिखेर फेरि ठ्याक्कै ट्रफी उचाल्ने बेला थियो क्या, रनिङ सिल थियो नि त्यो बेला।
हो मलाई याद छ। अघि ठ्याक्क म्युजिसियनको कुरा जोड्दाखेरि म ठ्याक्क फुटबलको कुरा जोडेँ नि, अर्को ठ्याक्क हामी फुटबल सरी फोटोमै जाउँ। यो हाम्रो श्री दिलबहादुर पाखरिन कार्यवाहक
यो चाहिँ कुन त्यो चाहिँ ठ्याक्कै अब वडाज्यू चाहिँ अब विशेष आफ्नो व्यक्तिगत कामले चाहिँ ठ्याक्क काठमाडौँ जाने सिलसिलामा चाहिँ 15 दिनको लागि चाहिँ मलाई कार्यवाहक वडा चाहिँ सम्हाल्दै कार्यालय त्यतिखेर लिएको पिक्चर।
वडा अध्यक्ष यो है। के के गर्नुपर्छ ठ्याक्कै कामहरू?
ठ्याक्कै अब त्यो मेरो मातहतमा त्यही सिफारिसहरू होइन, अब ठुल्ठुलो डिसिजन लिनु चाहिँ अब अध्यक्ष नै आउनुहुन्छ,
अध्यक्ष आउनु पऱ्यो होइन।
अरू बेला त त्यही सिफारिसहरू होइन, सानोतिनो कामहरू, त्यो नरुकुन अब जनताको त्यो कामहरू चाहिँ नरकुसहरू चाहिँ कार्यवाहक चाहिँ।
यो फोटोहरू ठ्याक्कै हेरिसकेपछि चाहिँ तिम्रो ठ्याक्क अर्को एउटा तिम्रो अर्को पाटो भनौँ न, त्यो पनि याद आयो। कलाकार पनि हो नि तिमी होइन, त्यो युट्युबमा।
त्यो बेला थियो, अब त्यो बेला छन् एउटा साथी हुनुहुन्थ्यो मेरो एकदम पुरानो हृदय साथी, युगज्योतिजी, उहाँ एकदम साथी। ल कुनै बेला हामी मिलेर काम गरौँला, अब सिरियल हुन्छ कि भिडियो हुन्छ कि होइन, गीतमा हुन्छ कि। अनि त्यो बेला ठ्याक्क ल कलेज नेपालमा चाहिँ एउटा चाहिँ यस्तो यस्तो छ है होइन, ह्याप्पी स्याटरडेमा ल एउटा छ, त्यहाँनिर चाहिँ आएर गर्नु पऱ्यो दिलजी भनेर। अब ठ्याक्क अब पहिल्यै सहकार्य भइसकेको थियो गर्छु भनेर, ठ्याक्कै कुरा पनि ठ्याक्कै काटेको छैन क्या। यसलाई चाहिँ उहाँलाई धन्यवाद दिनु चाहन्छु होइन।
युगजितजीलाई। अनि ठ्याक्कै त्यहाँनिर कलेज नेपाल गएँ। अनि त्यसपछि हामी 5 एपिसोडसम्म गयौँ भनौँ न।
तिमीहरू कलेज नेपाल भनेको त्यो हाम्रो जीवेश गुरुङ, अनि त्यो हाम्रो प्राङ्कस्टर एलिस राई
हजुर, अलिस राई सर होइन, उहाँ चाहिँ हाम्रो डाइरेक्टर सर हुनुहुन्थ्यो।
उहाँ है, अनि उहाँ अनि अर्को हाम्रो एउटा एकजना लेडिज के अरे नाम कञ्चन खड्काजी होइन, उहाँहरूसँग खेल्यौ है तिमीले।
कर्सन खड्काजी।
कलाकार बन्न सजिलो रहेछ, गाह्रो है?
कहाँ कहाँ छन्?
तिमी होइन, अब तिमी यत्रो भयो नि त, जस्तो फुटबलबाट फुटबल एउटा प्लेयर, एउटा म्युजिसियन, अनि कलाकार पनि एउटा सानो भयो भने रोलै पाथ्यौ कलाकार, अनि एउटा अब वडा सदस्यको रूपमा गर्दाखेरि सबभन्दा गाह्रो चिज चाहिँ के लाग्यो त तिमीलाई?
गाह्रो भन्दा पनि जीवन एक त सबै सङ्घर्ष नै हो होइन। सङ्घर्ष नगरेर त त्यो प्राप्ति हुने चिजै होइन।
होइन।
गाह्रो भन्ने चिज त के छ र होइन। अब स्ट्रगल त सबैमा हुन्छ, एज अ प्लेयर बन्नु, एज अ टिममा पर्नु होइन। अब जस्तै अब गीत गाउनु गर्दै गर्दाखेरि अनि कलाकारितामा नि अब त्यो आफ्नो कला प्रस्तुत गर्नु, अब डाइलेक्ट डेलिभरी दिनु, डाइलेक्ट डेलिभरी गर्नु पनि धेरै गाह्रो भएको थियो त्यतिखेर होइन। अब एलिस सरले त्यतिखेर मैले एकदम एकदम ह्युज सपोर्ट गर्नुभएको थियो, त्यस लागि उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु होइन। धेरै सहयोग गर्नुभएको थियो उहाँले होइन।
सही सही सही।
अब त्यहाँ अग्रज हाम्रो चुइची बाजे बाजे नन फेरि बुढा मान्छे रिसाउला होइन, दाइले पनि धेरै सहयोग गर्नुभएको थियो, स्पेसली मेरो साथी युगज्योति।
है, सबैजनाले जो सपोर्ट गर्यो भने चाहिँ सबैतिरबाट है राम्रो हुन्छ।
एकदम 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 फ्यामिली थियो क्या त्यहाँनिर।
कुराहरू हेऱ्यौ तिमीले, सबै फिल्डमा लाग्यौ तिमी होइन। मैले ठ्याक्क सोध्नु खोजेको के हो भने नेपालमा तिमीसँग फुटबल खेल्ने, नेपालमा तिमीसँग म्युजिक फिल्डमा लाग्ने, नेपालमा तिमीसँगै राजनीतिमा लाग्ने, अथवा नेपालमा तिमीसँग कलाकारिता गर्ने साथीहरू 5जना साथीहरूमा कतिजना चाहिँ नेपालमा छन् त तिम्रो? मैले ठ्याक्क 5जना किन राखेको भनेको तिमीलाई सजिलो होस्, कतिजना नेपाल बस्न खोजिरहेछन्, कतिजना स्टिल छन् भन्ने कुराहरूमा 5जनामा तिम्रो अहिले नेपालमा कतिजना साथीहरू होला?
के अरे जस्तै जस्तै फुटबलमा कि अब सब समग्रमा म्याक्सिमम् त फुटबलमा त उतै नै छन् होइन।
सबै फिल्डमा, सबैजना उतै छन्, बाहिरै छन्।
अब भएका नि त्यहाँबाट रिटायरमेन्ट छन्। अब एकाधजना साथीभाइ चाहिँ अब अहिले अब एफएफको अब कोच होइन, अनि अब कोही चाहिँ लाइन्सम्यान, रेफ्री भनौँ, सहायक रेफ्री भनौँ न,
रेफ्री। होइन, मैले ठ्याक्क भन्न खोजेको के भने नेपालमा मैले ठ्याक्क यो डिफ्रेन्ट फिल्डमा तिमी त डिफ्रेन्ट फिल्डमा लागेको मान्छे हो नि।
5जना होइन।
सो नेपालमा चाहिँ डिफ्रेन्ट फिल्डमा लाग्दा लाग्दा पनि एउटा अब केही हुन नसकेको देखेर जानी धेरै छन् कि फिल्ड ठ्याक्क छान्दै गएर त्यही फिल्डलाई नै समातेर बस्ने धेरै छन् त? म त्यो मात्र जान्न खोजेको।
त्यही फिल्डलाई अब कतिपय अब म्युजिकमा हेर्नु कतिपय साथी त सङ्घर्ष पनि गरिरहेको छ अझै पनि होइन, अझै पनि। अब ब्यान्डका साथीहरू त लगभग पुरै विदेशिया छन्। अनि अब लगभग अब भनौँ फुटबलमा नि अब पुरै विदेशिया छन्। अब कलाकारितामा अब जति पनि मैले 5 एपिसोड गरेर सङ्गत गर्ने साथीहरू अझै पनि स्ट्रगल पिरियडमै छन्, अझै पनि।
पिरियडमा छन्, उनीहरू विदेश गएनन्,
एकजना
एकजना गयो, उहाँ चाहिँ जानुभयो।
कञ्चन मिस चाहिँ उहाँ चाहिँ
भनेपछि मैले कसरी बुझौँ भने कलाकारितामा नेपालमा भविष्य छ,
गाह्रो बाँच्न सकिन्छ,
गाह्रो छ है। फुटबलमा
फुटबल पनि बाँच्न सकिन्छ, तर यो म घर परिवार पाल्न सकिन्छ, आफ्नो साधारण लाइफ जिउन सकिन्छ,
परिवार पाल्न सकिन्छ है,
सकिन्छ, त्यो चाहिँ सकिन्छ, साधारण लाइफ जिउन सकिन्छ। अरू लग्जरियस लाइफ चाहिँ सरी त्यो चाहिँ गाह्रो छ नेपालमा, नेपालको कन्टेक्समा चाहिँ गाह्रो छ।
पाइँदैन, गाह्रो छ। ठिक छ। ल ल यार, अब यस्तो हो, अब सबै पार्टमा हामी पनि आइसक्यौँ, सबै कुराहरू पनि तिम्रो जोडिसक्यौँ। अब मैले चाहिँ के कुरा चाहिँ जोड्दै हुन्थ्यो जस्तो तिमीलाई लागिरहेको थियो, तिम्रो कुनै भन्न बाँकी केही कुराहरू छ भने?
लगभग सबै आयो,
आयो नि, लगभग सबै कुरा आयो, लगभग सबै कुरा आयो।
लगभग सबै कुरा आयो,
अनि म ठ्याक्क मैले लास्टमा चाहिँ ठ्याक्क सोध्ने क्वेसन के हो भने कस्तो लाग्यो तिमीलाई, ल भन,
एकदम अमेजिङ।
मजा आयो?
चिया कप, पानी कप होइन, ठ्याक्क अब यसमा आउने वातावरण मिलाइदियो, गफ गर्न पायो, पुरानो होइन, अब इतिहासै भनौँ न एक हिसाबले त अब एक दशक त बितायो, झन्डै 1.5 दशक जस्तै होइन।
बितायो नि, हो नि। जस्तो होइन, मैले ठ्याक्क तिमीहरूलाई बोलाउनुको कारण के भने अहिले खेलिरहेको प्लेयरहरूको बारेमा त धेरै ठाउँमा सुनिन्छ, पढिन्छ, बुझिन्छ नि त।
हो त, सुनिन्छ हो त।
तर त्यो बेलामा खेल्दा खेल्दै छोडेकाहरू अथवा त्यो बेलामा लोकल गेम नै खेलेर बचेकाहरू अथवा त्यो बेलामा लोकल गेम खेलेर माथि पुग्न नसकेका केटाहरूको पनि धेरै स्टोरी छ नि त, हो कि नै भन न।
अब खेलेर पनि छ, धेरै छ हो त।
अब जस्तो तिम्रै धेरै स्टोरी छ, धेरैलाई थाहा छैन। फुटबल खेल्दाखेरि एउटा मान्छेले चिन्थ्यो भने म्युजिसियन हुँदा अर्को मान्छेले चिन्थ्यो, कलाकार हुँदा अर्को मान्छेले चिन्थ्यो भने राजनीतिमा अर्को मान्छेले चिन्यो।
चिन्थ्यो हो त, अर्को मान्छे चिन्थ्यो, राजनीतिक पाटोमा एउटा पाटो मान्छे चिन्थ्यो हो त।
तर राजनीतिको कुरा फुटबलले सुनोस्, फुटबलको कुरा राजनीतिवालाले सुनोस् भन्ने टार्गेट चाहिँ मेरो हो क्या।
राजनीति सुन्नु हो त।
सुनाउनु पाएँ नि होइन, त्यो एउटा मैले होइन, मैले साँच्ची भने मैले त्यो प्लेटफर्म क्रिएट गर्न मात्र खोजेको होइन।
पायो, त्यसको लागि धेरै धन्यवाद। हो, होइन होइन
मैले त्यो मलाई युट्युबमा सब्सक्राइबर बढोस्, लाइक बढोस्, भ्युज बढोस् त्यो होइन क्या, केटाहरूको स्टोरी सुन्न पाओस् आफूले अथवा त्यो स्टोरी अरूलाई सुनाउन पाओस् क्या।
होइन, सुन्दाखेरि अब कुनै मोटिभेट पनि हुन्छ।
अब होइन, अहिलेको बच्चाहरूले सुन्नुहोस् न, ओहो स्कुल गेम त्यत्रो हुँदो रहेछ होइन, फुटबल खेलेर पनि मान्छे म्युजिसियनपट्टि पनि लाग्दो रहेछ, अथवा फुटबल खेल्दा खेल्दैको मान्छे अहिले राजनीतिकै नै बन्दो रहेछ।
अब हो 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 त,
त्यो एउटा कुराहरू पाओस् न अहिलेको बच्चाहरूले। जस्तो मैले फर्स्ट एपिसोडमा हनी भाइलाई बोलाएको थिएँ, हनी भाइको एपिसोड को जुन एकाडेमीको भाइहरू थियो नि, हनी भाइको स्टोरी सुन्न पाएँ नि त, जुन स्टोरी उनीहरूले सुनेको थिएन नि त होइन।
हो त, हो नि, हो त, गर्व लाग्छ होइन, प्रोत्साहन हुन्छ, मोटिभेट हुन्छ होइन।
उनीहरूलाई सुन्दाखेरि ओहो हाम्रो कोचको कुरा त यस्तो रहेछ, हाम्रो कोचले त सुरुमा एकाडेमी खोल्दाखेरि एक रुपियाँ नलिकन सुरु गरेका रहेछन् भन्ने त्यो बच्चाहरूको दिमागमा छिरिसकेपछि के हुन्छ भने उनीहरूलाई पनि भित्रबाट मोटिभेट भएर आउँछन् क्या।
हो हो त,
मैले बस त्यति मात्र गर्न खोजेको जिरी होइन।
ठिक छ त, एकदम धेरै राम्रो हुन्थ्यो त। यो
लगभग अब हामी लास्ट लास्टतिरै आइसकेका छौँ। अब किनभने कुरा गर्ने नै हो भने त धेरै कुराहरू छ क्या होइन।
हो त, दिन हो त, छन् हो त, आएको यहाँ छ नि त्यो त
लोकल गेम खेल्दा हिँडेको, खाजा खाएको, त्यो यताउता सबै कुराहरू छन् क्या होइन, त्यो धेरै कुराहरू छन्। अब धेरै कुराहरू पार्टमा नजाउँ, के भन्ने त आजलाई हामी बिदा हौँ न त है।
हुन्छ।
तिमी आइदियो होइन, मैले बोलाउने बित्तिकै आयो, मलाई एकदम खुसी लाग्यो है। सो सेकेन्ड एपिसोड हो यो हाम्रो। Thank you तिमीलाई फेरि वन्स अगेन।
हो त, एउटा वातावरण बनाइदियो। अब भेट्ने मेन कुरा त हामी भेट्ने मौका पायौँ क्या।
ओ भेट्ने मौका पाएँ होइन।
यो ब्रोडकास्ट त यो टाढाको कुरा होइन, यो त छँदैछ, तर यसरी अब भेट्न भने त धेरै भएको थियो नि त हामी होइन, किनकि अब 1.5-2 वर्षै भएको थियो जहाँसम्म लाग्छ।
ओ सही सही सही, एकदम भयो।
किनकि अब व्यवसाय छुट्टै, पाटो छुट्टै, कर्मथलो पनि छुट्टै भयो नि त अहिले त।
हो एकदम पाटो छुट्टै
अब म गाउँ काठमाडौँ हिसाबले पनि अब हाम्रो भेटघाट चाहिँ एकदम पातलो नै भएको थियो। ठिक छ, भेटेर खुसी लाग्यो।
पातलै थिएँ है, मजा आयो।
ल, thank you so much ल।
ल ल ल, thank you, ल वान्स अगेन, ल फेरि।